चाहे भारतको गुलामी गरेर भए पनि, चाहे अमेरिकाको गुलामी गरेर भए पनि, अथवा चाहे म त अमेरिका चाइनिजसँग नजिक छु भनेर त्यहाँको भातृसङ्गठन जस्तो व्यवहार गरेको भए पनि, जसरी पनि तोकिएको सबै किन गरे भन्दाखेरि कसरी सत्तामा टिक्ने। नेपालमा भ्रष्टाचार नगर्ने कुनै पनि व्यक्ति छैन, कुनै पनि व्यक्ति छैन भ्रष्टाचार गरे। राजा ज्ञानी पनि पर्छ, त्यो स्वागत नेपाल पनि पर्छन्, रवि लामिछाने पनि पर्छन्। मलाई एक महिना टाइम दिनुहोस्, म सबै केही न केही एउटा भ्रष्टाचार निकालिदिइहाल्छु। कसैको एउटा व्यक्तिको दिनुहोस्, निकाल्को बारेमा प्रचण्डले अस्तिभन्दा 2 दिन अगाडि मलाई एकपल्ट प्रधानमन्त्री हुने रहर छ भने, अब प्रधानमन्त्री हुनेलाई सबै नमिलेको नहुने भने आऊ न मिलो, मलाई प्रधानमन्त्री बनाइदेऊ भनेको त चाहिँ सबै आऊ मिल, मलाई प्रधानमन्त्री बनाइदेऊ हो।
ए, त्यो आह्वान हो।
त्यो आधार चाहे भारतको गुलामी गरेर भए पनि, चाहे अमेरिकाको गुलामी गरेर भए पनि, अथवा चाहे म त अमेरिका चाइनिजसँग नजिक छु भनेर त्यहाँको भातृसङ्गठन जस्तो व्यवहार गरेको भए पनि, जसरी पनि तोकिएको सबै किन गरे भन्दाखेरि कसरी सत्तामा टिक्ने। बताइदिन्छु, भारतले के भन्छ, चाइनिजले वामदेवलाई अध्यक्ष बनाएर एउटा नयाँ रणनीति गर्न खोज्दैछ। पशुपति शमशेरज्यू तपाईँ पनि अब राष्ट्रिय के अरे राप्रपाको विशेष महाधिवेशन गराएर त्यो पार्टीको अध्यक्ष तपाईँ हुनुहोस् त, तपाईँ पनि हामी यो अन्तरिम सरकार तपाईँलाई प्रधानमन्त्री किन नबनाउने भनेर भारतले भन्न थालिसकेको छ। नगर्ने, मेरो त आत्महत्यै गर्नुपर्छ भने सबै आत्महत्या इलिगल हुँदैन भन्छन् प्रचण्ड। हेर्नुहोस्, किन भनेको भने के ठेगान कुन दिन अमेरिकाले आउट गर्दैला मेरो गोप्य कुरा।
डाक्टर बिजु मिश्र सर, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
सर, अब समसामयिक विषय कुराकानी, अब प्रचण्डज्यूको आज बिहानै कार्यक्रममा मेरो नेतृत्वमा चाहिँ मोहन वैद्यहरू आउनुपर्छ पुनः भनेर उहाँले आह्वान गर्नुभएको छ। यो कस्तो खालको आह्वान हो? त्यो त सम्भव छैन। उहाँहरूले उहिलेदेखि पार्टीको सैद्धान्तिक कुरा, पार्टीको स्ट्रक्चरल कुराहरूमा मतभेद हुँदै गएर पार्टी फुट्दै फुट्दै गएको। अब यो कसरी चाहिँ कस्तो खालको आह्वान हो यो?
हेर्नुहोस्, कसैलाई सैद्धान्तिक आधारमा पार्टी फुटाएर भए पनि सत्तामा नपुगे पनि सिद्धान्तको अडिगमा बसिरहन्छु भनेर आदर्श हुन्छ। मोहन वैद्य जस्तो मान्छे, सिपी गजुरेल जस्तो मान्छे, सत्तामा मलाई पुग्नु छैन तर मेरो सिद्धान्त म छोड्दिनँ भन्ने खालको उनीहरूको क्यारेक्टर र प्रचण्डको क्यारेक्टर फरक छ। प्रचण्ड कसरी सत्तामा पुगिन्छ, चाहे संसदीय व्यवस्था मानेर भए पनि, चाहे प्रचण्ड पथ ल्याएर भए पनि, चाहे भारतको गुलामी गरेर भए पनि, चाहे अमेरिकाको गुलामी गरेर भए पनि, अथवा चाहे म त अमेरिका चाइनिजसँग नजिक छु भनेर त्यहाँको भातृसङ्गठन जस्तो व्यवहार गरेको भए पनि, जसरी पनि तोकिएको सबै किन गरे भन्दाखेरि कसरी सत्तामा टिक्ने। त्यो भनेपछि त्यो सत्तामा टिक्न चाहने, सत्तामा पुग्न चाहने, सत्तामा गएर पौडी खेल्न चाहने, सुन्न त्यही त भनेको, सत्तामा पौडी खेल्न चाहने प्रचण्ड र सत्ता नचाहिने सिद्धान्त मात्रै भए पुग्छ आनन्दसँग बस्ने मोहन वैद्य, यी दुईवटा बिचमा कुन आधारमा मिलापत्र हुन्छ?
अनि प्रचण्डभन्दा सिनियर हो नि मोहन वैद्य।
कुनै आधारमा हुन सक्दैन। हेर्नुहोस्, किनभने सबै थाहा पाइसक्यो नि त, यी सबै हाम्रो भोट लिएर फेरि सत्ताको चासनीमा डुबुल्की मार्ने हो प्रचण्डले भन्ने कुरा त मोहन वैद्यलाई थाहा छ, मलाई थाहा छ, मोहन वैद्यलाई थाहा नहुने कुरै भएन। म मोहन वैद्यलाई धेरै मार्का पऱ्यो भनेर बोलिरहेको छु बारम्बार, भने जसलाई मार्का परेको छ उसलाई कति पीडा भएको होला भन्नुहोस् न। म आफू सिनियर भयो, तपाईँले आफै भन्नुभयो प्रचण्ड भन त कति सिनियर, कति सिनियर, सिनियर भएर के गर्नु, कलियुगका उल्टा व्यवहार, गुरु पर चेला सवार भयो होइन। अब राजनीतिमा त्यही हो, छक्का हाने, पन्जा हाने, चौका हाने भन्छौँ हामीहरू। यो सबै हेर्दा के देखिन्छ भने प्रचण्डको बारेमा प्रचण्डले अस्तिभन्दा 2 दिन अगाडि मलाई एकपल्ट प्रधानमन्त्री हुने रहर छ भने, अब प्रधानमन्त्री हुनेलाई सबै नमिलेको नहुने भन्छ, आऊ न मिलो, मलाई प्रधानमन्त्री बनाइदेऊ भनेको त चाहिँ सबै आऊ मिल, मलाई प्रधानमन्त्री बनाइदेऊ हो, त्यो आधार त्यो उसको भनेको हो।
ए, त्यो आह्वान हो।
तर मलाई के लाग्छ भने
प्रधानमन्त्री बन्ने आह्वानको कम्पिटिसन चलिरहेको हो यतिखेर कि भित्रभित्रै वाम गठबन्धनको कुरा होइन, वाम एकता कुरा, कम्युनिस्ट पार्टीले हिजो फेरि वामदेव गौतमले अर्को पार्टी खोल्नुभयो।
सुन्न होइन, वामदेव गौतमलाई पार्टी खोल्न लगाइएको त्यो त के भनेदेखि भविष्यमा यहाँनिर राजनीतिक सत्ता परिवर्तनको खेल भयो भने, आन्दोलन भयो भने, अन्तरिम सरकार बन्यो भने एउटा पार्टीको अध्यक्षलाई प्रधानमन्त्री बनाउनुपर्छ। त्यसैले चाहिने भने तपाईँ पनि एउटा पार्टीको अध्यक्ष भएर बसिरहनुहोस् है, के ठेगान तपाईँलाई नै प्रधानमन्त्री भएर सबै वाम मिल्छन् कि वाम गठबन्धन गर्न तपाईँको नेतृत्वमा गराइदियो भने मैले सजिलै सक्छु कि। त्यहीँ नेकपा एमाले र माओवादी केन्द्रलाई मिलाएर मैले नेकपा बनाएँ भने भारतको लागि रिस उठ्यो, चाइनाको लगानीमा बन्यो, अनि त्यसलाई चाइनाले फुटाइदियो, के अरे भारतले फुटाइदियो। अब के भन्छ भने जुन कुरा भारतले बनाउँछ, जस्तै तपाईँले हेर्नु भर्खर अब उपेन्द्र यादव र डाक्टर बाबुराम भट्टराईको फुट्ने कुरा भइरहेछ अहिले, किनभनेदेखि त्यो जोड दिएको कसले? भारतले। फुटाउनुपर्छ कसलाई? चाइनालाई। जुन चाइनाले जोड दियो भारतले फुटाउने, जुन भारतले जोड दियो चाइना, यही कम्पिटिसन त भइरहेछ।
ए मतलब यो तपाईँले उदाहरणको रूपमा ल्याइहाल्नुभयो, बाबुराम भट्टराई र उपेन्द्र यादवको द्वन्द्व चाहिँ चाइना भर्सेस इन्डिया हो।
हो, त्यही दुइटा भयो, त्यसमा त्यही हो। अहिले यता पनि त्यही हो, जुन नेकपा
अनि वामदेवलाई चाहिँ कुन शक्तिले पार्टी खोल्न लाग्यो त्यतिखेर?
होइन, अहिले त्यो प्रष्ट छ, त्यो चाइना र रसियनहरूको जुन एउटा कम्बो बनेको छ भनौँ, त्यो दुइटाको बिचमा गएर नेपालमा एउटा पोलिसी बनाउने भनेको छ। त्यसको लागि यहाँनिर कुनै आन्दोलन भएर त्यहाँनिर अन्तरिम सरकार कुनै बनाइदिनु पऱ्यो भने एउटा पार्टीको वामपन्थी क्याडरको मान्छेलाई प्रधानमन्त्री बनाउँदाखेरि कसले चाहिँ सबै समर्थन गरिदिन्छ त भन्दाखेरि एउटा विचार नपाएर भोकै बसिरहेछ होइन, राजनीतिक पद नपाएर भोकै बसिरहेको व्यक्ति जस्तो छ नि त वामदेव। अनि वामदेवलाई प्रधानमन्त्री बनाउनु पायो भनेदेखि एमाले पनि अथवा यतातिर माओवादीले सपोर्ट गर्दैला र त्यसमा हामीले वाम गठबन्धन गराएर वाममय अथवा कम्युनिस्टमय नेपाल बनाउन सक्छौँ कि भन्ने आधारमा चाइनिजहरूको अथवा रसियनको डिजाइनले अहिले अध्यक्ष भएको। अनि अझै म अध्यक्ष छु, मलाई अध्यक्ष बनाऊ, तिमीहरू मिल्न आऊ पनि भन्न सक्छन् एउटा एङ्गलबाट उसले होइन, तिमीहरू आपसमा झगडा गर्छ, मलाई अध्यक्ष बनाऊ तर मिल, म त्यो पनि भनेको छु म मिलाउने अभियान गर्छु। त्यो सब मिलाउने अभियान होइन। प्रधानमन्त्री मलाई के भन्थे, म राष्ट्रिय सभाको सदस्य नहुँदा मलाई प्रधानमन्त्री बनाइदियो भने होइन उनले, मलाई एकपल्ट प्रधानमन्त्री हुने भनेर रहर छ भन्ने कुरा त सबभन्दा पहिले कसले भने त भन्दाखेरि, मलाई प्रधानमन्त्री हुने रहर छ भन्ने कुरा त सबैभन्दा पहिले कसले भनेको त भन्दाखेरि वामदेव गौतमले भनेको थियो। भर्खर अहिले के उसले प्रचण्डले भने मात्रै हो। त्यो समग्रमा हेर्दाखेरि वामपन्थीहरू एक गराउन चाहने चीन अथवा रुस, वामपन्थीहरू टुक्रा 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 होस् भन्ने चाहने भारत र अमेरिका। यो डिजाइनमा लडिरहेको बेलामा अहिले जुन टुक्रा टुक्रा भएको छ
नेपालको राजनीतिमा अमेरिकाको प्रवेश भइसकेको छ।
अहिले होइन त, उहिलेदेखि भएको होइन।
अनि त्यही त, होइन अहिले खुल्लम खुल्ला भयो नि त, बोर्ड गाडेरै यो मेरो अफिस हो भनेर भयो नि त। त्यो हिसाबले वामदेव गौतमको त्यो जुन टास्क छ त्यो फुलफिल हुन देला त अरू शक्तिहरूले भनेको नि मैले,
यसो हुन्छ, कम्प्रोमाइज गरेर
अथवा वामदेव गौतमलाई इन्टरनली क्रेडिट पनि देला त कसैले?
राजालाई होइन, त्यो यस्तो छ, उसले त उसले नपाउनु पनि सक्छन्, तर के छ भनेदेखि जस्तै अहिले नयाँ त कुरा बताइदिन्छु, भारतले के भन्छ, चाइनिजले वामदेवलाई अध्यक्ष बनाएर एउटा नयाँ रणनीति गर्न खोज्दैछ। पशुपति शमशेरज्यू तपाईँ पनि अब राष्ट्रिय के अरे राप्रपाको विशेष महाधिवेशन गराएर त्यो पार्टीको अध्यक्ष तपाईँ हुनुहोस् त, तपाईँ पनि हामी यो अन्तरिम सरकार तपाईँलाई प्रधानमन्त्री किन नबनाउने भनेर भारतले भन्न थालिसकेको छ। तपाईँ अध्यक्ष बन्नुहोस् पशुपति शमशेरजी, विशेष अधिवेशन बोलाउनुहोस्। हेर्नुहोस् है, बल्ल बल्ल हाम्रो सबैलाई चोर चोर भन्छन् भन्ने मान्छे के अरे
ए राप्रपाभित्र फुटको सङ्घार भनेको
फुट भयो, फुटै भएन। अब राप्रपाभित्र पशुपति शमशेरलाई प्रधानमन्त्री बनाउनको लागि एउटा पार्टीको अध्यक्ष त हुनु पर्यो। अब 2047 सालको संविधान फर्काउँछु भनेर राजा कम्मर कसेर लागेका छन् राष्ट्र संस्थाको मान्छेहरू। त्यसको लागि अहिले तपाईँले विदेशमा राजा जहाँ जानुभयो त्यहाँनिर खिचडी पाकिरहेछ। अनि त्यसको लागि चाहिँ के भन्छ भने अब त्यो प्रधान ल ठिकै छ मानेर के भयो भने तपाईँ चाहिँ प्रधानमन्त्री हुनुपर्छ, एउटा पार्टीको अध्यक्ष भइराख्नु भन्दा छैन केही पद पार्टीको अध्यक्ष पशुपति सरलाई ल अब भइहाल्नुहोस् न, बोलाउनुहोस् न लिङ्गदेनलाई, एउटा विशेष महाधिवेशन बोलाइदिनुहोस्, तपाईँ अध्यक्ष भइहाल्नुहोस्। आखिरीमा लगेर त्यो अर्को कसलाई ज्ञानेन्द्र शाहीलाई हाल्यो, बालकृष्ण नेउपाने पनि मलाई पनि हाल भन्दैछन् होइन, त्यहाँनिर तर पद मलाई पुगेन भन्दैछन्। त्यो सिनियर जुनियर कुरा आउँछ भने सबभन्दा सिनियर त को भन्ने पशुपति शमशेर। पशुपति शमशेरले जलस्रोत मन्त्री हुँदाखेरि इन्डियासँग गएको रिलेसनको उसलाई पनि त्यसको ब्याज भुक्तानी गर्न बाँकी होला लिङ्गदेन
तपाईँ हामी चाहिँ गणतन्त्रभित्रका धेरै कुराहरूको बारेमा चिन्तित देखिन्छौँ, चासो पनि, चिया गफको तुफान पनि त्यसमै हुन्छ। तर तपाईँले नयाँ कुरा अस्तिदेखि भनिरहनु भएको छ, चुनाव हुने कि नहुने, राजा फर्केपछि यो हुने, त्यस अन्तर्गत त तपाईँले भनेको अहिलेको समीकरणको पो चासो बढ्ने भयो त।
के जस्तै होइन, म त्यही त म
फेरि तपाईँले आजको इन्टरभ्यूमा प्रधानमन्त्रीको प्रिडिक्सन गरिदिनु भयो,
हो कसरी कसरी को प्रधानमन्त्री हुँदैछन्, किन प्रधानमन्त्री तपाईँलाई मैले इक्जाम्पल के 2007 सालमा जब जवाहरलाल नेहरूले नेपालमा आन्दोलन गर्न लागेर प्रजातन्त्र ल्याइदिए अथवा त्रिभुवनलाई लगेर उता राखिदिएर त्रिपक्षीय सन्धि गरेर दिल्ली सम्झौता गराएर गृहमन्त्रीमा को थिए त? बीपी कोइराला थिए, मोहन शमशेर नै प्रधानमन्त्री थिए। तर गृहमन्त्रीलाई के भने तिमीले राजीनामा देऊ, अब यो राणालाई हटाउनुपर्छ भनेर उनले इसारा राजीनामा दिए, किन तिमीलाई प्रधानमन्त्री बनाइदिन्छु भनेर, तर माछा माछा भ्याएको त देखाइदिए। किनभनेदेखि उनीभन्दा उनको दाई मातृका कोइराला प्रिय पात्र भए भारतको। उसले के भने तपाईँलाई प्रधानमन्त्री बनाउने हो तर कुनै पार्टीको अध्यक्ष त हुनु पऱ्यो नि, हामीलाई कुनै आधार त पऱ्यो नि, यो फल्ना पार्टीको अध्यक्षलाई बना भन्नाले पनि राजालाई भन्ने एउटा हैसियत त बोक्नु पऱ्यो, केही छैन तपाईँको, तपाईँ पार्टीको अध्यक्ष बन्नुहोस् भने पार्टीले हतपत फुटाएर पार्टीको एउटा अध्यक्ष भए। अनि उनीहरूले फोन गरिदिए त्रिभुवनलाई, राजा साहब त्यो पार्टीको अध्यक्ष भएको छ, त्यसले हामीलाई सहयोग पनि गर्छ, एकपल्ट यसलाई टेस्ट गरेर यसलाई प्रधानमन्त्री बनाइदिनुहोस् न भन्ने भयो। ल हस् भनेर उसले अब प्रधानमन्त्री बनाइदिए। हेर्नुहोस् अब त्यस्तै गरेर पशुपति शमशेरलाई त्यही मैले तपाईँलाई दोहोऱ्याएको है, पार्टीको अध्यक्ष बनिराख्नुहोस्, हामीले भन्न पाउँदाखेरि फल्ना पार्टीको अध्यक्ष त्यहाँ हुन्छ उहाँलाई बनाउनुहोस् भन्दाखेरि ल त्यही हो त भनेर अमेरिकाले पनि अथवा चाइनाले पनि भने ल ठिकै छ यसलाई एकपल्ट बनाइदिनु नि त भन्ने हो।
त्यसो भए अर्को पार्टी खोल्नुहुन्छ पशुपति शमशेर।
किन खोल्नु त्यही उसैले जिताएको हो राजेन्द्र लिङ्गदेनलाई। राजेन्द्र लिङ्गदेन चाहिँ अब
अनि राजेन्द्र लिङ्गदेनले सहजै ल तपाईँ अध्यक्ष बन्छु भनेर छोड्छ नि त, बल्ल बल्ल पाएको टेस्ट।
कसरी अब होइन अध्यक्ष भन्दा नि माथि एउटा हुन्छ, जस्तै तपाईँले जनता समाजवादी पार्टीभित्रको अध्यक्ष को त?
ए त्यस्तो प्यारालल
त्यो एउटा कमिटी बनायो, विधान चेन्ज गर्ने एउटा कमिटी राखिदिने नि। हामी कहिले भन्छौँ उपेन्द्र यादव अध्यक्ष भन्छौँ, कहिले भन्छौँ कुनै के त्यो परिषदको अध्यक्ष बाबुराम भट्टराई भन्छौँ, अर्को फेरि मोहन ठाकुर पनि त्यहाँ अध्यक्ष के थिए होइन त, तिन तिनवटा थिए नि त, तिनटैलाई अध्यक्ष भनिरहेको थियो हामीले। कहिले कहिले त अशोक राईलाई पनि भन्थ्यौँ, के भन्थ्यौँ त्यहाँ होइन, भने तिन
उहाँलाई पनि त्यही, किनभने उहाँले पनि एमालेबाट टुक्रिएपछि त दलै खोल्नु भएको थियो नि, त्यो हिसाबले।
हो। त्यही भएर यी सबै हेर्दा के देखिन्छ भने त्यस्तै कुनै विकल्प खोजेर अनेक विकल्प हुन्छ कि। दरबार हत्याकाण्डको कहानी कति मिठो बनाइदियो अमेरिकाले, हेर्नुहोस् त, यस्तो भयो यस्तो भयो यसरी भयो यसरी भयो यसरी भयो भनेर सबै आरोप लगाएर दिपेन्द्रलाई हालिदियो। त्यस्तै गरेर यो यदि पशुपति शमशेरलाई नै अध्यक्ष बनाउने हो भने अहिलेको महाधिवेशनको अध्यक्ष यो भयो, अनि त्यो विशेष एउटा पद राख्ने, त्यसको लागि महाअध्यक्ष अथवा सिनियर अध्यक्ष अथवा सम्मानित अध्यक्ष भन्ने यस्तो पद हुन्छ नि, मानार्थ अध्यक्ष भनेर राखिदिएर त्यसमा चाहिँ पशुपति शमशेरलाई राखेर सकियो नि, एउटा अधिवेशन बोलाएर विधान चेन्ज छ नि त। अनि त्यो पार्टीको मानार्थ अध्यक्षलाई हामीले प्रधानमन्त्री बनायो भनिदिन्छन्। अनि दिनभरि काम गर्ने को भनेदेखि एउटा बाहिरको मान्छेले कसलाई भने यसलाई पद क्रिएट गरिदिएको। नयाँ शक्ति पार्टीको एउटा मात्रै भएको व्यक्ति बाबुराम भट्टराईलाई कहाँ ल्याएर हालेर कहाँ अहिले पनि प्रधानमन्त्री बनाउने कुरामा बाबुराम भट्टराईको नाउँ पनि आइरहेछ।
तपाईँ एउटा कुराको एकदम भर्सटाइल तरिकाले बोलिरहनु भएको छ, के राजा फर्किन्छन् अनि यो खालको तपाईँले अहिले विश्लेषण गरेका कुराहरू फुलफिल हुनेवाला छ?
सबै अहिले राजा फर्केलान् र मलाई अध्यक्ष प्रधानमन्त्री बनाइदिएला भनेर अध्यक्ष भनेर होडबाजी चल्दछ, कुन पार्टीको को अध्यक्ष हुने, को हुने, को हुने, को हुने भनेर। म त कहिले काहीँ के लाग्छ भने
त्यसो भए रवि लामिछानेले भर्खर पार्टी खोल्यो, उनलाई प्रधानमन्त्री बनाइदिएला नि त।
हो त्यो पनि युरोपियन युनियनले प्रधानमन्त्री बनाउनु पऱ्यो भने हाम्रो मान्छेलाई राख्नु पऱ्यो प्रधानमन्त्री भन्नु पऱ्यो भनेदेखि अन्तरिम उसमा उसलाई बनाउन सक्छ।
रवि लामिछानेलाई
उसको आयो भने, उसको चल्ती आयो भने युरोपियन युनियनको डिजाइनमा प्रधानमन्त्री बन्ने भयो भने अथवा के गर्छ यहाँ थाहा छ होला, बुधबार बुधबार बैठक बस्छ युएनहरूको सबै अफिसरको होइन, मलाई थाहा छ नि त अब भने त्यो युएनको मान्छेहरू बस्छन्।
सबै एम्बेसडरहरू एक ठाउँमा बस्छन्।
त्यस्तै यहाँनिर युरोपियन युनियन, अमेरिका, अब त्यस पछाडि आएर भारत, चिन, रुस एक ठाउँ बसेर ल के नेपालको लागि गर्ने भन्दाखेरि ल है प्रधानमन्त्री कसले भने अमेरिकाले भन्ला मेरो भनेको, अथवा चाइनाले भन्ला होइन मेरो भनेको वामदेव गौतम भन्ला होइन, अनि अथवा भारतले भन्ला मेरो भनेको मैले सब पशु अध्यक्ष बनाएको छु भर्खर उसलाई भन्ला, अथवा होइन चिन र भारतले के भन्ला हामी दुईतिर हाम्रो मान्छे जस्तो लाग्छ शेखर कोइराला, डाक्टर शेखर कोइराला बनाइदियो भन्ला होइन, त्यो भन्ला होइन त्यो। अथवा सुन्नु मैले भनेको
तर सरले जे जे जति पात्रको नाम लिनुभयो यो सब चाहिँ
सुन्नु न तपाईँले, अब तपाईँले भन्नु युरोपियन युनियन होइन रवि लामिछानेलाई बनाउने एउटा यङ मान्छे अहिले स्वतन्त्रको यो चलाइछ भनेर युरोपियन युनियनले भन्ला, अमेरिकाले भन्दा होइन तिमी यत्रो गर्छौ भनेदेखि आखिर 7पल्ट प्रधानमन्त्री हुन नाम लेखेको छ चिनामा, त्यही शेरबहादुर देउवालाई बनाइदियो न, के सहयोग गर्नुहोस्, हामी राष्ट्र संस्था ल्याउनु सहयोग गरिदिन्छौँ भनिदिन सक्छ अमेरिकाले। गफ त भने हाम्रो त अहिले गफ भए जस्तो उनीहरू पनि टेबल गफ गर्छन्, कसको तर्क त्यहाँ बलियो हुन्छ, कसले कति पैसा दिने हुन्छ। मैले हिजो अस्ति एउटा कुरा नै भनेको छु, वाम गठबन्धन गर्ने हो भने माओवादी र एमालेलाई मिलाउने हो भने केही गर्नै पर्दैन, चाइनाले 1 खरब रुपियाँ क्यास दिन्छु भनिदियोस्, भोलिपल्ट यिनीहरू नमिले नि मलाई भन्नु भन्ने मैले। यस्तो देशमा यी नेताहरू सबैको नारी तपाईँ छानिसक्नु भएन, सबैको नारी छानिसकेपछि सबै कुन देशको नजिक म हुने र म प्रधानमन्त्रीको लाइनमा जाने भन्ने कम्पिटिसनमा बसेको नेताहरू तपाईँले अब देशको राष्ट्रियताको कुरा गर्नुहुन्छ, सिमानाको कुरा गर्नुहुन्छ, अनिखेर राष्ट्रभक्तिको कुरा गर्नुहुन्छ। यी सबै त के भने उनीहरूको हात्तीको दुईवटा दाँत देख्छ, एउटा देखाउने एउटा चपाउने, सब नेताहरू त्यही हुन् आखिरीमा। त्यही भएर त हामीले अहिले नयाँ किसिमले परिवर्तन गर्नुपर्छ भनेको। रवि लामिछानेले प्रदेशको मुख्यमन्त्री पनि प्रत्यक्ष निर्वाचित हुनुपर्छ किन भनिरहेछ, जबकि राजावादीहरू प्रदेश हटाउनुपर्छ
संहिता खारेज गर्नुपर्छ भनिरहनु।
भन्छन्, तर उहाँ के भन्नुहुन्छ, संहितालाई त अझै मलजल गर्नुपर्छ भने त युरोपियन युनियनको लजिकलाई बोकेर
तपाईँले खुल्लम खुल्ला रवि लामिछाने युरोपियन युनियनका एजेन्ट हुन् भनेर भनिरहनु भएको,
त्यो गलत कुरा हो। कसैको सिद्धान्त कोहीसँग मिल्यो भनेदेखि मैले सुन्न, मैले तपाईँले भन्नुभयो 2मा 2 जोड्दा 4 हुन्छ भन्नुभयो, अनि मैले पनि 2मा 2 जोड्दा 5 हुन्छ भने तपाईँहरूमा मिलेको जस्तो भयो त भएन नि त, 4 हुन्छ भनेर मैले पनि भन्यो भने हो मिल्यो।
अनि तपाईँले नि भन्नुभयो नि अनफर्चुनेटली मिल्यो त।
अनि त्यो भनेको संजोगले मिलेको मात्रै हो क्या त्यो। त्यो मान्छे के भन्छन्, उसले पनि 7वटा बनायो अनि युरोपियन युनियन यस्तो लोगो भयो भनेर मान्छेले आरोप लगाइरहेछन्। 7वटा सिद्धान्त उसको त्यो बन्यो भनेर अब त्यो त्यसरी आरोप लगाउनु हामीले हुँदैन। त्यसले गर्दा मैले के अझ म के भन्छु, 100 दिनसम्म हनीमुन पिरियड भन्छ, मन्त्रीहरूलाई हामी दिन्छौँ, विरोध गर्दैनौँ भनेपछि मान्छेको सम्भाव्यता म के भन्छु, म एप्रिसिएटिभ इन्क्वायरी अन्तर्गत विकासको प्रक्रिया अगाडि बढ्नुपर्छ भन्ने म स्कुलहरूमा टिचरहरूलाई अथवा कहीँ पनि गएर विकास गर्ने कसरी भन्दा एप्रिसिएटिभ इन्क्वायरी अन्तर्गत गएर होइन, सकारात्मक खोज अन्तर्गत गएर होइन, त्यस अन्तर्गत गएर गर्नुपर्छ भनेर हामीले त्यो रवि लामिछानेभित्रको सम्भाव्यताहरू के छ त त्यसको प्रचार प्रसार गरिदियो भनेदेखि उसले केही गरिहाल्छ कि भन्ने हो।
तर अब हामीले जहिले पनि उसको नेगेटिभ, उसको पनि नेगेटिभ, उसको पनि नेगेटिभ गर्नु हुँदैन। सम्भाव्यता जोसँग पनि छ, प्रचण्डसँग पनि केही सम्भाव्यताहरू छ, अलिक पैसामा लोभेर नै खतम भएको हो होइन। शेरबहादुर देउवा पनि धेरै सम्भाव्यता छ, तर कडा गरेर बोल्न नसक्ने भएर नै उसलाई अप्ठ्यारो परेको हो होइन। डाक्टर बाबुराम भट्टराईसँग पनि धेरै सम्भाव्यता छ, तर पढ्दैदेखि नै अर्काको पैसामा पढ्न थालेर अनि त्यो अनिखेर भार्ने अर्को भन्ने भयो।
रिजल्ट पनि अर्काकै आयो।
त्यसो भएपछि के भन्ने तपाईँले हेर्नुभयो भने सबको एउटा एउटा कमजोरी छ, सबै कमजोरी लिएर विदेशीहरू बसिरहेछन्। अनि के भन्छन्, अलिकति ठुलो कुरा गर्न थाले, ए त्यो निकालेर आउट गरिदिउँ भने नगरिदिउँ, मेरो त आत्महत्यै गर्नुपर्छ भने सबै आत्महत्या इलिगल हुँदैन भन्छन् प्रचण्ड। हेर्नुहोस् किन भनेको भने के ठेकान कुन दिन अमेरिकाले आउट गर्दैला मेरो गोप्य कुरा,
कहिलेकाहीँ मलाई आत्महत्या गरौँ गरौँ जस्तो लाग्छ भन्छ नि प्रचण्डजीले, त्यो त्यसै।
त्यही होइन, सबै आत्महत्या इलिगल हुँदैन भनेर भनिसक्यो उसले, भनेपछि इलिगल पनि हुन्छ भनिसकेपछि त्यो के भने कुनै मैले भारतको विरोध गर्छु, भारतसँग मेरो विरोधको भित्री गोप्य कुरा धेरै छ, प्रमाणहरू आउट गरिदियो भने मैले आत्महत्या गर्नु बराबर नै हुन्छ। कतिपय मान्छेहरू केही कुरा आउट भएर आत्महत्या गर्छन् नि मान्छेहरूले। त्यस्तै गरेर अमेरिकासँग पनि केही गोप्य कुराहरू उसँग छ, त्यो कुराहरू आउट गरिदिन्छ कि डरले उसलाई के भने जहिले पनि आत्महत्या उसले पहिल्यै प्लान बनाएर राखे, आत्महत्या सबै इलिगल हुँदैन है भनेर राखिरहेछन्। भने डेन्जर जोनमा को छ त भने प्रचण्ड छन्। प्रचण्ड भन्छ मेरो सेरोफेरोमा अहिले राजनीति घुमिरहेको छ, म प्रधानमन्त्री मेकर हुँ भन्थे, आज चाहिँ मलाई प्रधानमन्त्री, हिजो चाहिँ के भने मलाई प्रधानमन्त्री हुने एकपल्ट रहर लागेको छ भने लापणे देशको राजा हुनु र प्रचण्डले प्रधानमन्त्री हुनु भन्ने चाहिँ उस्तै उस्तै हो। फेरि अहिले त अब
त्यसो भए हामीले गणतन्त्रको सेरोफेरोमा समय व्यतीत गर्नु गलत हो कि राजतन्त्रको बहस गर्नु गलत हो त?
होइन, गणतन्त्रको स्वाद पनि लिनुपर्छ, किन विश्वमा धेरै गणतन्त्र मुलुकहरू छन्, राजतन्त्र धेरै ठाउँमा धाराशायी भइरहेछन्, तर गणतन्त्र आफैमा सिद्धान्त नराम्रो होइन, त्यसका हामीले चुनेका पात्रहरू नेतृत्वकर्ताहरू चाहिँ खतम भइदिएर, अयोग्य भएर, भ्रष्टाचारी भएर अनि हामी दुःख पाएको न हो।
हजुर,
त्यस जति जति गणतन्त्र गनाउँछ त्यति राज संस्था आउने हो क्या। गणतन्त्रको नेताहरू गम गम गरेर गम के भने त किन मान्छे राजतन्त्र खोज्दैन नि त। त्यसरी गणतन्त्रका नेताहरू भ्रष्टाचारको चास्नीमा चुर्लुम्म डुबे भन्ने कुराको विश्लेषण नेपाली नागरिकहरूले गर्न थालेपछि स्थानीय त्यही त स्थानीय चुनावमा बालेन जस्तो व्यक्ति, हर्क सम्पान जस्तो व्यक्तिलाई स्वतन्त्रमा जिताएर देखाए, ल है खबरदार तिमीहरूलाई हामीले यसो गरेर देखायो नमुना भनेर देखिसक्यो।
त्यसमा त विमति रहेन।
यो सबै कुराले गर्दा के देखिन्छ भने गणतन्त्र अथवा माओवाद भन्ने सिद्धान्त अथवा राजावादीहरूको सिद्धान्त अथवा अर्को कुनै सिद्धान्त, विश्वको कुनै पनि सिद्धान्त गलत होइन, तर त्यसलाई प्रयोग गर्ने नेतृत्वमा बस्ने मान्छेहरू गलत भएपछि त्यो बदनाम हुन्छ। राजा पनि राज संस्था पनि त आखिर थियो त, किन सडकमा मान्छे आयो भन्दाखेरि राजाले मुन्टो हल्लाएर मात्रै बसे, काम गरेन, कुम्भकर्ण जस्तो भयो भन्ने भयो।
जे भन्दा पनि यस
त्यही अहिले हर्क साम्पाङले जुन पानी पनि आफै घुडुङ्गा उठाउनु गरेछ, के गरेछ के गरेछ, उता अहिले फेमस भइरहेछ नि त्यहाँनिर त।
जनतालाई के चाहिएको छ त्यो चाहिँ आउने होइन, अथवा त्यो खालको रोडम्यापको कुरा होइन, तर कसले के ल्याउन चाहेको छ, कसको शक्ति बलियो हुन्छ त्यो हुने हो।
राजाले जब कु गरे, राजाले आफ्नो सत्ता लिए, त्यस पछाडि राजा माओवादीले बन्द गरे पनि राजाको कार्यक्रम विराटमा पनि भयो। यही बागमतीदेखि लिएर जावलाखेलसम्मको जुन राजा गएका थिए होइन, त्यो पैदल यात्रा तपाईँले हेर कत्रो भिड थियो, अथवा रोल्पामा गए त्यो जुन भिड थियो, तर सबै भिडमा के हो थाहा छ, राजाले काङ्ग्रेस र एमालेका मान्छेहरूलाई आफ्नो समर्थनमा सडकमा ल्याउन सकेनन्। ती सबै भिड जति आएका थिए कि राजा समर्थक आएका थिए कि माओवादीले पठाइदिएको मान्छे थियो, माओवादीले मान्छे पठाइदिएको थियो। अहिले त्यो भिडियो हेर्नुहोस्, ती भिडियोहरू त्यहाँको मान्छेहरू हेर्नुहोस्, माओवादी कति छन् भनेर थाहा पाइन्छ। त्यो भिडियो त अहिले छ नि त। माओवादी आधा मान्छे माओवादीले पठाइदिएको मान्छेहरू थियो राजाको प्रशंसा गर्दै भनेर होइन, अनि आधा मान्छे चाहिँ के थियो भनेदेखि राज संस्थाको समर्थक गर्थ्यो। काङ्ग्रेस र एमाले त्यहाँ कोही गएन। त्यसले गर्दाखेरि दुईवटा ग्रुपले उनीहरूलाई सहयोग गरेन गरेन गरेर लास्टमा माओवादीले पनि छटक छिड्किने हानिदियो, अथवा राजालाई छोडिदिएर उतातिर मिलेर सात दलीय गठबन्धन भनेर के भनौँ 12 बुँदे सम्झौता आन्दोलन गर्न लाग्यो, राजालाई बेकुफ बनायो माओवादीले। यसो गरेर किन नत्रमा त राजासँग मलाई प्रधानमन्त्री बनाइदिए भने म राजालाई मान्न तयार छु भनेर वीरेन्द्रसँग पनि वार्ता गरेकै हो प्रचण्डले, ज्ञानेन्द्रसँग पनि गरेकै हो। फेरि कुनै पनि मान्छे चोखा छैनन् भने तपाईँलाई मैले रामचन्द्र पौडेल खुब गफ दिन्छन्, कहिलेकाहीँ राष्ट्रपति भन्छन्, कहिलेकाहीँ एकपल्ट यो भन्छन्। तिनको बाद तपाईँलाई मैले भनिहालेँ शाही आयोगको प्रतिवेदनमा जुन फाइल थियो त्यहाँ रोयल भनेर रातो अक्षर लेखेको थियो, कारवाही गर्नु नपर्ने भनेर तपाईँलाई मैले भनेको थिएँ बारम्बार, त्यो प्रमाण पनि छ होइन। तपाईँ प्रतिवेदन पढ्दा यी सबै हेर्दा के देखिन्छ भने नेताहरू रेडिमेड बनाइँदो रहेछ कि नेताहरू। हामी जस्तै कठपुतली बनाउँछ, पुतलीहरू बनाउँछ नि त, मेसिनहरू बनाउँछ नि, यसरी के अरे केटाकेटीले प्लेन उडाउँछन्, गाडी उडाउँछन् नि, त्यो विदेशीहरूले बनाइदिएको मेसिन, राजनीति गर्न बनाइदिएको मेसिनहरू मात्रै भयो नेताहरू। उनीहरूले रिमोट दाप्छन् बसेर यता घुम यता घुम यता घुम भने त्यता त्यता घुम्ने हो।
अनि जनता चाहिँ के भने त्यसैलाई नेता मानिदिनु पर्ने। हेर्नुहोस्, त्यही मैले भन्ने गरेको छु नि, हामीले उनीहरूलाई जमिनदार मान्यौँ, ती पार्टीका नेताहरूलाई हाम्रो पार्टीको, तिनीहरूको जमिनदार त भारत रहेछ, चीन रहेछ, रुस रहेछ, अमेरिका रहेछ, युरोपियन युनियन रहेछ, अनि हामी त टाइ टाइ फिस भनेर जस्तो भयो। त्यसै गर्दा निराश त छ हामीहरू।
होइन, समग्रमा नेपाली जनता के चाहिरहेका छन्?
नेपाली जनतालाई केही चाहियो, नेपाली जनतालाई घाँस बाँस, सुन्नु, घाँस बाँस कपास, शिक्षा स्वास्थ्य सुरक्षा, यति भए नेपाली जनतालाई पुगेको छ।
तपाईँ न गणतन्त्र तन्त्रदेखि मतलब छैन।
तन्त्रदेखि मतलब नभएको त स्थानीय चुनावमा देखिहाल्यो नि। यहाँ पार्टीगत रूपमा कुरा हुन्छ। तपाईँले हेर्नुहोस् न, तपाईँकै एरियाको सुरेश चन्द्र दास माओवादीको जन भूमिका त हुँदैन रहेछ, ऊ त काङ्ग्रेस थिएनन्, माओवादीले भेटाएर त मारिदिन्थ्यो नि उसलाई त, तर टिकट दिने भएर फेरि माओवादी भूमिगत कालमा माओवादीले भेटायो त सुरेश चन्द्र दासलाई मारिदिन्थे, तर टिकट दिने बेला कसलाई दियो त भन्दा त्यही सुरेश चन्द्र दासलाई दियो।
भूमिगत कालमा।
ती सबै माओवादी गरिब निमुखाहरूलाई भोट हाल्नु बाध्य हुनु पऱ्यो, उसले चुनाव जित्यो। अनि सिद्धान्त मानेको रहेछ त माओवादीले। माओवादीले कसले पैसा दिन्छ, कसले टिकट किन्छ, कसले चुनाव जित्न सक्छ त्यसलाई टिकट दिने, त्यो मान्छे माओवादी होस् कि खाओवादी होस् मतलब भएन। अनि खावादीहरूको प्रवेश त्यहाँ पनि भयो, जसरी नेपाली काङ्ग्रेसभित्र चैते काङ्ग्रेसको प्रवेश भयो, जसरी एमालेभित्र विभिन्न किसिमको मान्छेहरू प्रवेश गरे। त्यसै गर्दा के भने यो अब माओवादीको पार्टी पनि व्यापारिक पार्टी भयो क्या। नेपालको जुन पनि पार्टी व्यापारिक पार्टी भएर गइसकेपछि के हुन्छ, ओहो चन्दा उठाउनलाई पार्टीको राजनीति नेतृत्व गर्ने भनिसकेपछि के छ भने यो भएन भन्ने भएपछि जनताले के भन्छ, हामीलाई केही चाहिएन राजनीतिक सिद्धान्त कुनै नेपालको आस्तिक समाजवाद मात्रै भन्छु नि त, नेपालको मन्दिर मन्दिरको देश, विश्वको कुनै पनि समाजवादभित्र धर्मको अवस्था शून्य छ, तर नेपालमा धर्मको कुरा नगरिकन खाएको पनि पत्दैन मान्छेलाई, कि विरोध गर्छन् कि सपोर्ट गर्छन्, दुइटै भइरहेको हुन्छ। त्यसैले नेपालको माटो सुहाउँदो सिद्धान्त अहिलेको विश्वको कुनै पनि सिद्धान्त छैन। त्यसैले मूल सिद्धान्त हामीले विकासको कुरा मात्रै गरे पनि हुन्छ। त्यही भएर जनतालाई चाहिने घाँस
त्यही त चाहिएको त तपाईँले भनेका कुराहरू हुन्,
बाँस कपास, शिक्षा स्वास्थ्य सुरक्षा, यति जसले गराइदिन सक्छ त्यसले जुनसुकै सिद्धान्त लिए पनि जनतालाई मतलब हुँदैन
डेलिभरीको कुरा भयो।
हो। अब तपाईँले गर्न सक्ने भिजन, मिसन, गोल, एक्टिभिटिज बनाउन सक्ने, त्यो फ्रेम अनुसार गर्न सक्ने मान्छे हुनु पर्ने। एक ठाउँमा एउटा गएर भाषण गर्दैछ, अर्को ठाउँमा प्रचण्ड आज मलाई एकजना सोध्दै हुन्थ्यो, प्रचण्ड त नयाँ कुरा आज गरेन नि, अनि हिजो गरे पनि नयाँ कुरा थियो, अस्ति पनि त्यही नयाँ नयाँ कुरा गर्छ नि त, मिडियाले पनि त्यसलाई पछ्याइरहन्छ अनि उसको धेरै न्युज बनाइन्छ। मैले भने एक वर्षभित्रको प्रचण्डले आफैले बोलेको कुराहरू सानो सानो क्लिप, 2-3 सेकेन्ड, 2-3 सेकेन्ड, 1 मिनटको क्लिपहरू बनाएर एउटा आधा घन्टाको डकुमेन्ट्री बनाइदिनुहोस्। अनि उसले त्यो बोली फेरेको छ नि त, सेपाली रङ फेरे जस्तो फेरेको छ, अनि त्यो उसलाई देखाइदिनुहोस्। यसो हेऱ्यो भने त हेर्दा हाँस्दा हाँस्दै म त यसो बोलेछ भने फेन्ट भएर मर्ने बेला हुँदैनन्। त्यही भएर मैले भन्छु त्यस्तो डकुमेन्टहरू उनका स्वकीय सचिवहरूले उसलाई सुनाउनु देखाउनु भएन, किनभने उनले आफूले बोलेको हिजो अस्ति के बोले आज के बोले पत्तै छैन, कुरा काटिरहेको छ नि त, पहिले बोलेको कुरा कट्छ, अर्को कुरा कट्छ, अर्को कुरा कट्छ, अनि 100 दिन एक वर्षभित्र बोलेको कुरा हामी हेर्दाखेरि भन्छौँ यो पनि राजनीतिक व्यक्ति हो र, यो त के भिडले जे माग्छ त्यही भन्ने मान्छे व्यक्ति रहेछन्। भिडले भनेको मान्ने माग्ने मागे अनुसार भन्ने व्यक्ति नेता कि एउटा सिद्धान्तमा अडिराख्ने नेता? तपाईँ भन्नुहोस् त, मैले के भनेको थिएँ, गिरिजाप्रसाद कोइराला एउटा व्यक्ति नेता हुन् तर सैद्धान्तिक व्यक्ति होइनन्। किन उनको सिद्धान्त के? बरु जयकृष्ण गोइत व्यक्ति जसको एउटा सिद्धान्त बोकेर हिँडेको छ, टुक्राउनुपर्छ भने त एउटा केही बोलेर हिँडेको छन्, तर त्यो सिद्धान्त धेरैसँग छैन नि त। एउटा भिजन बिपीको समाजवाद के हो? बिपीको समाजवाद सिद्धान्त
ए तपाईँले भनेका कुराहरूको सामान्य प्रत्याभूतिका कुरा उहाँले गर्नुभएको थियो।
हो, त्यही त। अनि त्यो त मैले एउटा विवेकीकरण योजना अभियान भनेर चलाएको छु, 15 बुँदा छ।
एक हल गोरु गाई।
मैले के भनेको छु भने जे कुरा पनि विवेक प्रयोग गर, पहिले नेपाली मानव भएपछि मानिस होइन मानव बन्न विवेक प्रयोग गर। दोस्रो कुरा के भनेको छु, आफ्नो राष्ट्रमा उत्पादन भएको कुरा मात्रै पहिले खाऊ, त्यसबाट नपुग्ने मात्रै बाहिर ल्याऊ। तर खानेकुरा त यहीँको उत्पादनले पुगिरहेको छैन, बाहिर खान्न भने त्यो उत्पादन गर्न थालिहाल्छ मान्छे, बिक्री हुन्छ। यहाँ बिक्री नभएर सामान कुहिएर गइरहेछ। तेस्रो कुरा यहाँ उत्पादन हुने मात्रै वेशभूषा लगाऊ, यसलाई प्राथमिकता देऊ त। सरकारले के भन्यो, कपडा उद्योग हेटौडाको गर्छु भन्नु भन्यो, तर उसले भनेन यहाँनिर अल्लोको उत्पादन छ त्यसलाई प्राथमिकता त्यो लगाऊ भनेर भनेन। यहाँको ढाका टोपी बनाउँछन्, त्यो बनाउँछन्, नेपाली उत्पादन त कपडा धेरै छ नि त, घरेलु कुटीर उद्योग त्यो भनेन, किनभने त्यसबाट उसले कमिसन पाउँदैन। तर त्यो हेटौडाको सिमेन्ट के अरे हेटौडा कपडा उद्योग बनायो भने त्यहाँ फेरि मर्मतसम्म यता ठुलो कमिसन आउँछ, कहाँ कमिसन त्यही देख्छ। अब त्यो कहिले त्यो कपडा उद्योग सुरु होला अनि त्यो लगाउलान् भन्दा नि अहिले भइरहेको यहाँको उद्योगहरूले उत्पादन गरेको किनिदियोस् त सरकारले ड्याङ ड्याङ, जसले कपडा उत्पादन गर्छ त्यो हामी किनिदिन्छौँ र त्यो नेपाली के अरे कर्मचारीहरूले अथवा संस्थागत कर्मचारीहरूले त्यही लगाउनुपर्छ भनेर लगाइदियोस् त मान्छे उत्पादन फटाफट गर्न थालिहाल्छन्। हाम्रो ठुलो बुवाको एकजनाको भनेर लाहानमा कपडा उद्योग थियो, त्यो तान बुनेर कपडा बनाउँथे, कति राम्रो तान्थ्यो, ओहो कपडा यहाँ आउँछ, हामी त अचम्म लाग्छ नि केटाकेटीमा। तर त्यो के हो, धाराशाही भयो, किन त्यो लागत बढी पऱ्यो, त्यो सस्तो इन्डियाबाट ल्याउने चाइनाबाट ल्याउने पाएपछि त्यो के हो, ऋणमा पऱ्यो, उसले उसको खेत बिक्री भयो, लिलामी गर्नुपर्ने स्थिति आयो। तर हामीले के गर्नु पर्यो भने
त्यही कुरा नि सर, म पनि सोध्छु। अब ठुल्ठुला राजनीतिक दलहरू छन्, धेरै खालको शासन व्यवस्थाहरू हामीले भोग्यौँ होइन, अनुभूत गऱ्यौँ, त्यसका विकृत कुराहरू पनि बाहिर निस्के, राम्रा कुराहरू पनि आए। कटवाल वृत्ति गरेर देश सुध्रिँदैन।
होइन, अब
त्यो कटवाल वृत्तिभित्र मदन भण्डारी पनि पर्छन्, बीपी कोइराला पनि पर्छन्, प्रचण्डजी पनि पर्छन्, हाम्रो उपेन्द्र यादव पनि पर्छन्। चाहिएको के हो त्यो तपाईँले भन्नुभयो नि अघि, त्यो चाहिएको त्यो कसरी हुन्छ? श्रम गरेर हुन्छ, इकोनोमिकली
त्यही त, त्यही भएर मैले के भने राजनीतिक पार्टी खोल्नु जति मतलब छैन, तर कुनै पनि पेसा नभएको मान्छेले राजनीति गर्न पाउँदैन भन्ने लाग्यो जस्तो नियम।
नियम। त्यसपछि त रोजगारको लागि मान्छेले व्यापार गर्ने भयो। अनि
त्यही त भन्यो भने त तपाईँले अब त्यसो गरिसकेपछि व्यापार गर्ने भने पेसा कुनै पनि पेसा, व्यापार, कृषि अथवा उद्योग सानोतिनो कुनै पनि पेसा गरेर मासिक यति इन्कम भएर गर्ने, मासिक केही न केही गर्नुपर्छ। र काम पेसा गरेको कहिले काहीँ घाटा होला, कहिले नाफा होला, भिन्दै कुरा हो, तर केही न केही पेसा भएको प्रमाणित हुनुपर्छ, अनि मात्रै त्यसले राजनीति गर्न पाउनुहोस् भने त सबैले पेसा गर्न थालिहाल्छन् नि। यहाँ त के छ नि, फल्नाको छोरा, मेरो बाउ पहिले यस्तो महामन्त्री थियो, मेरो पार्टीको अध्यक्ष थियो, मेरो हजुरबाउ थियो, अनि म भनेर त्यत्तिकै आएर यहाँनिर के पेसा सेसा छोडेर राजनीति गर्न थाल्छन्। पेसा हुनु पऱ्यो क्या। अमेरिकाको राष्ट्रपतिहरू जो हुन्छन् कुनै पेसामा हुन्छन्, छोड्ने भने फेरि त्यो राष्ट्रपति छोडे फेरि त्यही पेसा गर्न जान्छन्, कसो राम्रो छ नि त होइन, त्यसो गर्छ नि त। अनि त्यसले हामीले त्यो पेसा बिनाको मान्छेलाई राजनीति गर्न दिनु हुँदैन। अनिवार्य प्रत्येक नागरिकलाई एउटा न एउटा पेसा गर्न सक्ने हैसियतमा स्वागत नेपालजीले खै सुरु गर्नुभएको छ, तर सुरु गर्दाखेरि अर्काको विरोध गरेर सुरु भएन के, अरूको पनि सकारात्मक, अरूको पनि सम्भाव्यताहरूलाई हामीले सम्मान गर्नुपर्छ।
त्यो त स्वागत नेपालजीहरूले सुरु गर्नु भएको छ त, होइन? भ्रष्टहरूको त गर्नु पर्यो नि।
होइन, भ्रष्ट भन्ने एउटा कुरा के छ भने नि, मैले के भन्छ, स्वागत नेपाल तपाईँले कुरा गर्नुभयो, स्वागत नेपालजीसँग मैले त्यति भेटघाट भएको छैन, एकपल्ट भेट भएको तपाईँलाई मैले प्रसङ्ग सुनाएको छु। नेपालमा भ्रष्टाचार नगर्ने कुनै पनि व्यक्ति छैन, कुनै पनि व्यक्ति छैन भ्रष्टाचार गरेको छैन। भ्रष्टाचारको परिभाषाभित्र फेरि कुनै पनि, म पनि भ्रष्टाचार गर्नेमा पर्छु, तपाईँ पनि पर्नुहुन्छ, राजा ज्ञान पनि पर्छ, त्यो स्वागत नेपाल पनि पर्छन्, रवि लामिछाने पनि पर्छन्। मलाई एक महिना टाइम दिनुहोस्, म सबै केही न केही एउटा भ्रष्टाचार निकालिदिइहाल्छु, कसैको एउटा व्यक्तिको दिनुहोस् निकालिदिन्छु। अनि भ्रष्टाचार भने भ्रष्टाचारको डिग्री पो हो त, कुरा बुझ्नु भएन। महात्मा गान्धीले पनि भ्रष्टाचार गरेको प्रमाण म दिन सक्छु होला। अब अर्को कसको भन्नुभयो, नेपाल त सबभन्दा बलक्कले बुद्धले पनि भ्रष्टाचार गरेको कुरा छ। त्यसले गर्दा भ्रष्टाचार भन्ने कुरा निर्मूल गर्छ भने जो लाग्छ नि त्यो गलत ट्र्याकमा गयो क्या, त्यो सक्दै सक्दैन। न्यूनीकरण गर्न सक्छ
ए भ्रष्टाचार न्यूनीकरण गर्छु भनेर लाग्नु चाहिँ
होइन, भ्रष्टाचार निर्मूल गर्न भनेर लाग्नु चाहिँ त्यो वाहियात कुरा हो, निर्मूल हुनै सक्दैन। न्यूनीकरण हुनसक्छ, कम हुनसक्छ, कम गर्न सकिन्छ। काहीँ न काहीँ अलिकति अलिकति मान्छेको जुन प्रवृत्ति, जुन मान्छेको स्वभाव व्यवहार देखाएको छ नि, काहीँ न काहीँ मैले जसले टिभी हेर्दै हुनुहुन्छ उहाँले भन्नुहुन्छ मैले गरेको छैन भन्नुहुन्छ होला नि। सोच्नु अस्ति नि अमिर खानले भनेको जस्तो क्या, अमिर खानले के भने तपाईँले ट्याक्स तिर्नु भएको छ भन्दा म गरिब मान्छेले के को ट्याक्स तिर्ने भनेर ठेलावाला कराउँदै थियो नि त रिक्सावालाहरू। अनि तपाईँले बिहान उठेर ब्रस गर्नुहुन्न, गर्छु नि, अनि त्यो पेस्ट किन्नुहुन्छ, त्यो ब्रस किन्नु, त्यो ट्याक्स लिन्छ नि त, तिरेको ए भनेर झसङ्ग भएको जस्तो क्या। अनि म त सबैलाई भन्थेँ तपाईँले कहाँ नै भ्रष्टाचार गर्नु, सबै थाहा हुन्छ कि यहाँ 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 भ्रष्टाचार गरेको छ मान्छेले। अब त्यसो भए तर त्यो भ्रष्टाचार यो अरबौँमा भ्रष्टाचार गर्ने नेताहरूभन्दा सानो कुरा, त्यसलाई नगण्य रूपमा कृष्णप्रसाद भट्टराईले 50 रुपियाँ 100 रुपियाँ जुन चिया खान लिन्छ नि मालपोतमा, त्यसलाई भ्रष्टाचार नभन्नु भनेको जस्तै
ए भट्टराई सरले भन्नुभएको।
कृष्णप्रसाद भट्टराईले भनेको थियो त, यो 50 रुपियाँ 100 रुपियाँको चियाको लागि लिनु लाग्यो भ्रष्टाचार भनेर नहिन है भनेको थियो हामीले होइन, भन्नुभएको थियो। त्यसो गर्दा अब त के भने लाखसम्म गरे
त्यसो भए अब हामी गणतन्त्रलाई विदाई गर्दैछौँ र राजतन्त्र अथवा राज संस्था आगमन हुनेवाला छ, हामी ढुक्क भएर बस्दा हुन्छ।
सुन्नु, यसो होइन, गणतन्त्रलाई विदाई गर्ने वातावरण गणतन्त्रवादी नेताहरूले नै बनाइरहेका छन्, यो बुझ्नु पऱ्यो है। गणतन्त्रलाई विदाई गर्ने वातावरण गणतन्त्रवादी जो म गणतन्त्रवादी नेता भन्छु उनीहरूले त्यो वातावरण बनाइरहेका छन्। उनीहरू जनतासँग टुट्दै सम्पर्क टुटाउँदै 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 गरेर म महाराज तिमीहरू रैती भन्ने व्यवहार, तिमीहरू माग्ने हो भिख माग म दिने हो भन्ने त्यो गणतन्त्रवादी नेताहरू जुन गएको छन्, त्यसले गर्दा के छ भने जनताको सम्पर्क ती ठुलो नेताहरूसँग टुटेको छ। जसले गर्दा जनता के चाहन्छ भने आफूसँग डे टु डे सम्पर्क हुने मान्छेलाई नेता बनाउन चाहन्छन्। त्यसैले गर्दाखेरि गणतन्त्रका यी टप नेताहरूको अबको निर्वाचन बिस्तारै बिस्तारै धाराशाही भएर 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 जान्छ र जो जनतासँग बढीभन्दा बढी सम्पर्क भएर उसको आवश्यकताहरू घाँस बाँस कपास शिक्षा स्वास्थ्य सुरक्षामा अन्तर्मनदेखि नै लागेर काम गर्छ, त्यो असली नेता भएर आउँछ। चाहे त्यो 100वटा राजा पाल्नुभन्दा एउटै राजा आयो भने ठिक भन्ने भावना जुन भइरहेको छ, त्यसले गर्दा मैले भनेको कि गणतन्त्रमा। तर
यो त हाम्रो सोच भयो, तर तपाईँले गर्नुभएको प्रिडिक्सन अनुसार इन्टरनेसनली त्यो प्रिपेयर्ड भइसकेको छ, ड्राफ्ट हुन मात्रै बाँकी छ, अब ओरिएन्टेसनमा आउन मात्रै बाँकी होइन राजा आउने कुरा, कि त्यसमा पनि केही समस्याहरू छन्, व्यवधानहरू छन्?
यसो दुईवटा तिनवटा कुरा छ। इन्टरनेसनली रूपमा नेपाल यस्तो ठाउँ पऱ्यो, तिन ढुङ्गा बिचको तरुल भइदिएको कारणले गर्दाखेरि रुस र चाइना एउटा किसिमको चाहन्छ, भारत एउटा किसिमको चाहन्छ र अमेरिका एउटा किसिमको, तिनवटा भयो। तिनवटा मध्ये प्रधानमन्त्री चयनमै यसलाई राख्न प्रधानमन्त्री भन्ने हुन्छ, राजा त ल्याउँछु तर ज्ञानेन्द्र चाहिँ भएन क्या, किनभने त्योले चाहिँ राजाले चिनलाई सरकारको सदस्य बनाउनु भनेको थियो क्या, त्यही भएर चाहिँ नराखौँ न भन्छ एउटाले, बरु हृदय नराखौँ भन्ला अर्कोले, होइन, राजमाताको रूपमा हिमालय राखौँ भन्ला अर्कोले, होइन, राज संस्था चाहिँ ल्याउँ तर त्यसको स्वरूप के भन्ने कुरामा अझै सबै देशबिचमा सहमति भइसकेको छैन। एउटा कुरा त्यो राजालाई नै एक दुई वर्षलाई राखौँ नि त ज्ञानेन्द्र सरकारलाई नै, अनि हृदयलाई दिउँ, पारसलाई अहिले बाइपास गरौँ भन्ने एउटा रणनीति बनेर पनि जान सक्छ, होइन। अब त्यो त किनभने त्यो छलफल गर्दा हामी चिया खाँदा चिया खाने कफी खाने भने जस्तो हो क्या तिनीहरूलाई, विदेशीहरूलाई यसलाई राजा बनाएको उसलाई बनाउने भन्दा हामी चाहिँ तपाईँले मैले चिया खाने कफी खाने भनेर गफ गरे जस्तै हो त्यो। दोस्रो कुरा चाहिँ के छ भनेदेखि राजालाई त ल्याउने त त्यो त्यतिखेरको प्रधानमन्त्री चाहिँ कसलाई बनाउने त? मेरो प्यानलको बनाइदियो भने चाइनाले भन्छ, भारतले भन्छ होइन मेरो प्यानलको बनाऊ भन्छ, होइन, अमेरिकाले भन्छ होइन मेरो प्यानलको बनाऊ भने प्रधानमन्त्री को बनाउने भन्ने कुरामा पनि त्यहाँनिर एउटा विवाद हो। दोस्रो कुरा। तेस्रो कुरा के हुन्छ भनेदेखि प्रधानमन्त्री मात्रै अल इन अल हुँदैन, देखिहाल्नु अहिले एमसिसी बल्ल बल्ल पास गरायो, एसपिपीमा गएर अरूको विरोध गर्दा उसले चिठी पठाउनु पऱ्यो कि अरे हामी मान्दैनौँ भनेर। यो त शेरबहादुर देउवाले भित्र मनले चाहेर चिठी पठाएको त होइन नि त, बुझ्नुभएको तपाईँहरूले। यो सबै कुरा हेर्दाखेरि अहिले नयाँ कुरा के आइरहेको छ भने र राजा कुनै न कुनै रूपमा आउने हो भने परराष्ट्र, रक्षा र गृह हामीले भनेको मान्छे मन्त्री बनाउनुपर्छ भनेर भारतले प्रस्ताव राखेको छ नयाँ अहिले, हेर्नुहोस् है। अब त्यो कुरा भनेपछि अब त्यही कुरा फेरि अब के हो, मन्त्री पहिले पहिले के हुन्थ्यो, भारतको एउटा मान्छे आएर मन्त्री परिषदमा बस्थ्यो, फोटोकपी लिएर जान्थ्यो। अब उनीहरूले त्यो तिनवटा मन्त्रालय चाहिँ हामीले भनेको मान्छे राखिदियो, त्यस पछाडि तिमीहरूलाई हामीले भनेको कुरा मान्छे भनेर गइरहेछन्। अब यसमा डिस्कसन भइरहेको छ अहिले, जहाँ राजा धर्म त्यहाँ ग्रान्ड डिजाइन, अहिले पहिले गिरिजाबाबुले ग्रान्ड डिजाइन भन्थे, अब नयाँ ग्रान्ड डिजाइनको नेतृत्व अरूले गर्दैछ। अब त्यो नयाँ जसरी गिरिजाबाबुले ग्रान्ड डिजाइन हो यो ग्रान्ड डिजाइन हो भन्थे, त्यस्तै गिरिजाबाबुले ग्रान्ड डिजाइन भनेको के भने, ग्रान्ड डिजाइन भनेको के हो भन्दाखेरि के भन्छ थाहा छ गिरिजाबाबुले एन्सर, अहिलेसम्म हामीलाई जसले यहाँसम्म ल्याइदियो नि त्यसैको डिजाइन हो भने। भनेपछि अहिलेसम्म हामीले कसले ल्याइदियो, त्यही भारतले ल्याइदियो, त्यही अमेरिकाले ल्याइदियो, होइन, त्यही डिजाइन। भनेपछि अब अहिले पनि हामी के भन्छ भने यो पनि अहिले त्यहाँ ग्रान्ड डिजाइन बन्नु छ, किनभने जसले अहिलेसम्म हामीलाई यहाँ ल्याइदियो, यहाँसम्म ल्याइदिएको छ, यो यस्तोसम्म पुर्याइदिएको छ, तिनीहरूले एउटा नयाँ कोर्स सुरु गरौँ नि त नेपालमा भनेर नयाँ डिजाइन बनाउँदैछन्। त्यसलाई नै नयाँ ग्रान्ड डिजाइन 2 भन्नु पऱ्यो। नेपालको ग्रान्ड डिजाइन 1 त के अरे गिरिजाप्रसाद कोइरालाले भनेको, नेपालमा अब ग्रान्ड डिजाइन 2 को कास्टिङ तयार भइसक्यो, फिल्म रिलिज हुन बाँकी छ।
त्यो इम्प्लिमेन्ट हुन्छ,
कहिलेकाहीँ फिल्म त तयार भइसक्यो भने के अरे रिलिज गर्नु दिँदैन मान्छेले, होइन, हल्लादङ्गा भएर बन्द हुन्छ। त्यहाँ त सेन्सरसिप
जसले तयार गर्दैछ पक्कै पनि त्यो एमसिसी ल्याउने शक्ति नै हो, उसलाई कसले रोक्ने?
त्यही त मैले त्यसमा पनि सेन्सरसिप हुन्छ नि, फेरि सेन्सर बोर्ड हुन्छ, सेन्सर बोर्डले फेरि यो काट ऊ काट अथवा यो गृहमन्त्री काट ऊ प्रधानमन्त्री काट भन्यो भने त्यहाँ होला नि त रोलहरू प्ले गर्ने। भने एउटा डिजाइन बन्दैछ, त्यो फिल्म तयार हुन्छ। अब सेन्सरसिप गर्ने, सेन्सर गर्ने बोर्ड जो हुन्छ त्यो बोर्ड भने तपाईँलाई फेरि मैले भन्नु परेन, त्यो भारत, चीन, अमेरिका अथवा रुस र युरोपियन यिनीहरू जो छन् अथवा यहाँभित्रको धनाढ्य व्यक्तिहरू, विनोद चौधरी जस्ता व्यक्तिहरू, अरू व्यापारिक हाम्रो पनि त्यहाँ हुनुपर्छ, आपूर्ति मन्त्रालय चाहिँ यसको हुनुपर्छ भन्ने खालको हुन्छ नि त। त्यस्ता मान्छेहरूको डिजाइनमा कहीँ कहीँ कुनै कुनै रोल प्लेमा चट्ट काटेर अर्को पेस्ट गर्न सक्छन्, तर फिल्मको कथा चाहिँ तयार भइसकेको छ। अब त्यसलाई रोल प्ले गरेर तयार गर्छन् त्यो फिल्म रिलिज हुने बेलासम्ममा। त त्यो फिल्म रिलिज धेरै ढिलो भयो भने 81 साल वैशाख, तर त्योभन्दा अगाडि पनि कुनै पनि बेला नेपालमा एक दुई महिना, एक यो महिना नै चाहिँ हुन्छ भन्ने छैन, 2-3 महिना त लाग्छ। तर संसदीय निर्वाचन नहुने सम्भावना चाहिँ बढेर गएको छ।
Thank you very much doctor साहब, धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।